तपाईँ अनि हामी विश्वासी भएपछि सच्चा विश्वासी भएर जिउनुपर्छ। आमेन। परमेश्वरको वचनलाई प्राथमिकता दिनुपर्छ। र आज तपाईँ अनि हामी उहाँको अधीनतालाई, उहाँको अधीनतामा रहेर, उहाँको अनुशासनमा रहेर अनि उहाँलाई तपाईँ अनि हामीले महिमा दिनुपर्छ। आमेन। महिमा दिनुपर्छ। आज तपाईँ अनि हामीले कसरी चाहिँ उहाँको अधीनतामा रहने भन्दाखेरि आफ्नो जीवन चाहिँ प्रभु येशू ख्रीष्टको खातिर समर्पण गर्ने। तपाईँले प्रभुको निम्ति आफ्नो जीवन समर्पण गर्नुभएको छ भने अरू कुरा तपाईँको यहाँ आउँछ आउँदैन, अरू कुरा तपाईँको यहाँ आउँछ आउँदैन। तपाईँले जहिले पनि प्रभु येशू ख्रीष्टलाई सम्झिनुहुन्छ, दुःखमा पनि प्रभु येशू ख्रीष्टलाई सम्झाउनुहुन्छ, सुखमा पनि प्रभु येशू ख्रीष्टलाई सम्झाउनुहुन्छ, आत्तिएको बेला, आपद विपद परेको बेला पनि तपाईँले कसलाई सम्झिनुहुन्छ? प्रभु येशू ख्रीष्टलाई सम्झिनुहुन्छ। र परमेश्वरको अन्डरमा तपाईँ रहनुभएको छ भने तपाईँले कसलाई सम्झिनुहुन्छ? जस्तै परिस्थितिमा पनि उहाँलाई नै सम्झिनुहुन्छ। दरिलो विश्वासी हुनुहोस्, खतरा विश्वासी हुनुहोस्, डरलाग्दो विश्वासी हुनुहोस्। हालेलुया। ढलफलको जीवन, त्यो फ्यातुलो विश्वासी होइन। आज पवित्र भयो भोलि अपवित्रता है, त्यस्तो जीवन नजिउनुहोस्। एउटा पवित्र जीवन जिएर असल हुनुहोस्। तपाईँ अनि हामी सङ्गति हिँड्दाखेरि निरन्तर सङ्गति हिँडौँ, पास्टरलाई खुसी पार्नु होइन, तर परमेश्वरलाई खुसी पार्नु। आमेन। प्रचारेको वचनलाई ग्रहण गर्नुहोस् अनि त्यही अनुसार जिउनुहोस्, तपाईँ स्वर्ग जानुहुन्छ। आमेन। तपाईँ बाँच्नुहुन्छ, तपाईँको आत्मालाई प्रभुले बचाउनुहुन्छ, अरू केही पनि चाहिँदैन। प्रभुको खातिर हामीले आफ्नो जीवनलाई समर्पण गर्नु पर्यो। र प्रभुको खातिर तपाईँ अनि हामीले आफ्नो जीवन समर्पण गरेको विश्वासी कस्तो हुन्छ? जहिले पनि प्रभुलाई सम्झिनुहुन्छ, जहिले पनि प्रभुलाई खोज्नुहुन्छ, जहिले पनि प्रभुको सङ्गतिलाई उचाल्ने कामहरू गर्छ, जहिले पनि जुनै काम गर्दा पनि प्रभुको खातिर बाइबलिक आधारमा गर्छ उसले, जहिले पनि परमेश्वरको वचन आधारित गर्छ। कुनै कार्य गर्नु छ भने त्यो विश्वासीले कहिले पनि नक्कल झक्कल गर्दैन, संसार खुसी बनाउने काम गर्दैन, तर त्यो विश्वासीले चाहिँ परमेश्वरलाई खुसी पार्ने काम गर्छ। तपाईँ अनि हामी चाहिँ प्रभुको खातिर समर्पण गर्नुपर्छ आफ्नो जीवन। सबैभन्दा पहिला प्रभुको खातिर समर्पित जीवन कस्तो हुन्छ? प्रभुलाई प्रेम गर्छ, प्रभुको प्रेममा रहन्छ, संसारको मानिसबाट डराउँदैन प्रियजनहरू। प्रभु येशू ख्रीष्टले चाहिँ सहायता गर्नुहुन्छ र सुरक्षा दिनुहुन्छ, बचाउनुहुन्छ। सच्चा विश्वासी भएर जिउनुहोस्, त्यो ढलफल नहुनुहोस्, आज अगाडि भोलि पछाडि नहुनुहोस्। हामी जहिले पनि प्रभुमा निरन्तर लागिरहनुपर्छ। हालेलुया। प्रचार गर्ने काम पुलपिटबाट पास्टरको हो, मण्डलीको काम के हो थाहा छ तपाईँहरूलाई? पर यहाँ के प्रचारिन्छ? बाहिर गएर तपाईँहरू मण्डलीले सुसमाचार सुनाउनुपर्छ मानिसलाई, विश्वास नगरेकोलाई। उहाँहरूलाई चाहिँ तपाईँहरूले मण्डलीमा ल्याउनु पर्यो र पास्टरले यहाँबाट भोजन खुवाउँछ। आमेन। भोजन खुवाउने काम चाहिँ अभिषेक जनको हो र सुसमाचार सुनाउने काम चाहिँ मण्डलीको। कहिले कहिले हामी अन्य जातिको भिडमा आफ्नो परिचय दिनु बिर्सेको हुन्छौँ, हो कि होइन? हो नि, म क्रिस्चियन हो भन्नु नै बिर्सेको हुन्छ। कहिले कहिले के के कार्यक्रम हुन्छ जान्छन् अनि प्रभुलाई म प्रेम गर्छु भनेर रुने कराउने के के गर्छन्, संसारिक गीतमा नाच्नु सुरु गरिहाल्छ है। किन भन्दा संसारको मान्छेलाई खुसी बनाउनु पऱ्यो नि त। प्रभुलाई कति दुखी बनाउनुहुन्छ तपाईँहरूले। त्यस्तो हामीले गर्नु हुँदैन। जतासुकै होस् संसारमा नो टेन्सन, हामी प्रभुको डर मान्नुपर्छ। आमेन। जागृति पास्टरले हचकचाउँदा मात्रै हुँदैन। जागृति भनेको चाहिँ तपाईँको भित्र हृदयबाट आउनुपर्छ प्रियजनहरू, भित्र हृदयबाट आउनुपर्छ। आमेन।
आमेन।
प्रभुको निम्ति पनि गर्नुहोस् न केही कुरो। मैले हिजो के भन्दै थिएँ, सबैभन्दा बेस्ट हामीले कसलाई दिने? प्रभुलाई दिने। आमेन। हाम्रो लगाइबाट पनि प्रभुलाई महिमा भएको होस्, हाम्रो बोलीबाट पनि प्रभुलाई महिमा भएको होस्, हाम्रो सोचाइबाट पनि प्रभुलाई महिमा भएको होस्। यस्तो फ्यातुलो जीवन नजिउनुहोस्, यसलाई विश्वासी भन्दैन, विश्वासी भन्दैन। त्यसले गर्दाखेरि विश्वासी त तपाईँ हामी पहिचान भएको विश्वासी हुनुपर्छ। आमेन।
आमेन।
यहाँनिर के भन्छ? सबैभन्दा पहिला मैले के भने, प्रभुको खातिर समर्पण, प्रभुको निम्ति तपाईँ हामी मरेको हुनुपर्छ। समर्पित भएको जीवन, यो जीवन मेरो होइन, यो जीवन कसैको होइन, यो जीवन चाहिँ प्रभुको, यो चाहिँ प्रभुको मन्दिर हो भन्ने कुरालाई तपाईँले ख्याल गर्नुपर्छ। तपाईँको व्यक्तिगत जीवनको गवाई प्रभुमा कस्तो छ तपाईँले सोच्नुपर्छ। यी कुरालाई तपाईँले परिवर्तन गराउनुपर्छ, अनि मात्रै तपाईँ हामी सच्चा विश्वासी हुन्छौँ। पहिलो पत्रुस 2:13-14 यसरी भन्छ, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजा होस्, 14ले भन्छ, अथवा है हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्छन्। आमेन।
आमेन।
प्रष्टै हुनुभयो नि, यो वचन सुन्नुभयो नि तपाईँले, प्रष्टै हुनुभयो तपाईँहरू होइन? यहाँनिर पहिलो पत्रुस 2:13-14 त्यसरी भन्छ, एउटा राजाको अधीनतामा, एउटा शासकको अधीनतामा बस्नु भन्छ परमेश्वरको वचनले। लापरवाही होइन, लापरवाही जीवन होइन। हालेलुया।
लापरवाही जीवन होइन। प्रभुको मनपर्दो हुनुहोस् हौ, प्रभुको मनपर्दो छोरा अथवा छोरी भएर जिउनुहोस्, जोसुकैले जेसुकै भन्नुहोस्, नो टेन्सन। तपाईँले 100% सही गरेर हिँड्नुहुन्छ समाजमा भने पनि तपाईँलाई मान्छेले अम्लाइहाल्छ। तपाईँ जति नै राम्रो भएर हिँड्नुहोस्, एउटा न एउटाले तपाईँलाई अम्लाउँछ, तपाईँको ब्याकबाइटिङ गर्छ, तपाईँको कुरा काट्ने त हुन्छै हुन्छ। भनेपछि तपाईँ अनि हामी त्यो मानिसको पछि नपरौँ, तर हाम्रो परमेश्वरको पछाडि परेर हिँडौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस् है। वचनले भन्यो नि त, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस्नु, आफ्नो अगुवा लिडरको अभिषेक जनको अधीनतामा बस्नु भन्छ। अभिषेक जन भनेको ठुलो कुरो हो प्रियजन। अहिलेको जमानामा चाहिँ के छ भने यसो अलिक मन पऱ्यो भने यसो तानेर ल्याएर अभिषेक गरिदिइहाल्छ है पास्टरहरूले, है आजदेखि यो पास्टर है भन्छ है। माथिपट्टको बोलाउट छ कि छैन, अगुवाई छ कि छैन, परमेश्वरले त्यसलाई पास्टरको निम्ति नियुक्त गरेको छ छैन, जाँच्दैन प्रियजनहरू। यसो आउन यतिरै भोलि बाद चर्च छोडेर गइहाल्छ कि भनेर यसो तानेर ल्याएर अभिषेक गरेर सेवा दिन्छ। थुप्रो छ यता। म भन्छु अभिषेक हुने जन माथिबाटको ब्लडमा हुनुपर्छ। आमेन। माथिबाटको नि अभिषेक जन चाहिँ माथिबाटको हुनुपर्छ, त्यो तलबाट थिचेर मिचेर उठेर आएको हुनुपर्छ, सबै कुरा जानेको हुनुपर्छ उसले। अनि त्यो व्यक्तिलाई चाहिँ अभिषेक गर्नुपर्छ। अनि त्यो व्यक्तिको जीवनमा साँच्चै नै परमेश्वरको अगुवाई छ कि छैन, परमेश्वरको बोलावट छ कि छैन बुझ्नु पर्यो, अनि मात्रै हामीले गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएछ। आजको दिनहरूमा तपाईँहरूले देख्नु भएको छ थुप्रो पास्टरहरू त्यस्तो भएको साउथ अस्ट्रेलिया। त्यस्तो हुनु हुँदैन। तपाईँ अनि हामी पास्टर हुँदा मात्रै सेवकाई हुने हो र? होइन नि। हामी साधारण हिसाबमा पनि परमेश्वरको ठुलो ठुलो काम गर्न सक्छौँ। आमेन।
आमेन।
एउटा शासकको अधीनतामा बस्नु, सबैभन्दा पहिला परमेश्वरको अधीनतामा बस्नु, सेकेन्डमा आफ्नो अभिषेक जनको अधीनतामा बस्नु। हालेलुया। जिन्दगीमा कहिले पनि अभिषेक जनको कुरा काट्नु हुँदैन। तपाईँको जीवनमा समस्या सुरु हुन थालिहाल्छ यदि तपाईँले त्यस्तो गर्नुभयो भने। अभिषेक जन भनेको चाहिँ नि तपाईँहरूले अभिषेक गर्नुभएको होइन, माथिबाटको अभिषेक भएको। हालेलुया। म मात्रै होइन, संसारमा जति पनि अगुवाहरू छन् माथिबाट अभिषेक भएको र माथिबाट उसले चाहिँ त्यो बगलबाट चुनेर गोठला राखेको। गोठोला हो नि त अभिषेक जन भनेको, गोठोला ठुलो पद होइन, र गोठोलाले चाहिँ हेरचाह गर्ने काम गर्छ बगललाई। हालेलुया। त्यसले गर्दाखेरि गोठोलाले चाहिँ कराउँछ पनि, हप्काउँछ पनि, अनुशासन पनि गर्छ, माया पनि गर्छ, प्रेम पनि गर्छ, सबै कुरो सहयोग पनि गर्छ। हालेलुया। तर अभिषेक जनको कहिले पनि कुरा काट्नु हुँदैन। आज प्रेम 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 भनेर मात्रै वचन बाँडेर फाइदा छैन। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, जे गरे पनि प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, आशिष गर्नुहुन्छ भनेर मात्रै हुँदैन। आज कहिले कहिले तपाईँले हामीले यस्तो वचन पनि सुन्नुपर्छ। प्रियजनहरू, त्यो राजाको अधीनतामा हामी बस्नुपर्छ। उहाँ चाहिँ परमेश्वर पिता हुनुहुन्छ। अनि आफ्नो मण्डलीको हेरचाह गर्ने अगुवाको अधीनतामा बस्नुपर्छ। कहिले पनि ब्याकबाइटिङ कुरा काट्नु हुँदैन है। यी कुरा मैले तपाईँलाई भनिदिएको छु नि। तपाईँहरूको जीवनमा समस्या आउँछ, त्यो समस्या मबाट होइन, अगुवा लिडरबाट होइन, अभिषेक जनबाट होइन, माथिबाटै आउँछ तपाईँको जीवनमा। डराउनुहोस्, प्रभुदेखि डराउनुहोस्। हालेलुया। डराउनुहोस्। अनि दुईमा प्रियजनहरू, दुःख कष्टको उदाहरण। एउटा दुःख कष्ट लिएर जिउँदा पनि तपाईँ एउटा उदाहरण बन्नुहोस् ख्रीष्टमा। सुख हुँदा, हाई हाई हुँदाखेरि, सबै कुरो हुँदाखेरि प्रभुलाई महिमा दिने, हाँसी खुसी हुने, अलिकति दुःख पऱ्यो भने प्रभुलाई छोडेर हिँड्ने नगर्नुहोस्। दुःख पर्दा पनि प्रभुलाई महिमा दिन सिक्नुहोस्। आमेन। फेरि तपाईँ हामी चाहिँ दुःख कष्टमा पनि एउटा उदाहरण बन्नुपर्छ ख्रीष्टको। आमेन।
आमेन।
कसैले तपाईँलाई प्याच्चा भन्यो भने बाजी नहाल्नुहोस्, त्यो उत्तर होइन, त्यो ख्रीष्टको जन होइन। कसैले तपाईँलाई फ्याच्चा भन्यो भने नि बाजी हाल्नु नहाल्नुहोस्, तर त्यसलाई सहनुहोस्। आमेन। सहनुहोस्, त्यो चाहिँ एउटा दुःख हो नि त, कष्टको घडीहरू, त्यसलाई तपाईँले पार गर्नुहोस् परमेश्वरमा। आमेन। पहिलो पत्रुस 2:19-21 यसरी भन्छ, एउटा तपाईँ दुःख कष्टको चाहिँ उदाहरण, एउटा इक्जाम्पल बन्नुहोस् अरे ख्रीष्टमा। यहाँ यसरी भन्नुभएको छ पहिलो पत्रुस 2:19 परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्वक कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसीय छ। आमेन। परमेश्वरको निम्ति कसै मानिसलाई तपाईँले थिचोमिचो गर्छ र परमेश्वरलाई सम्झेर तपाईँले चाहिँ साँच्चै नै त्यसलाई सहनुहुन्छ भने चाहिँ परमेश्वरमा तपाईँ प्रशंसाको योग्य व्यक्ति बन्नुहुन्छ अरे। यहाँनिर वचनले त्यसरी भन्यो। परमेश्वरको वचनलाई चाहिँ सम्झेर हामीले थिचोमिचोमा सहेर बस्यौँ भने चाहिँ परमेश्वरमा चाहिँ हामी प्रशंसा योग्य व्यक्ति हुने रहेछौँ। आमेन। यहाँनिर 20 के भन्नुभएको छ, किनभने तिमीहरूले खराब काम गरेर है कुटाइ खाँदा धैर्यसँग सह्यौ भने यसमा ठुलो कुरा के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ। आमेन।
आमेन।
परमेश्वरको वचनले कति मजाले भनेछ, कसैले लड्नेले एक झापड दिएर लडाउँदा त सहन्छ मान्छेले भनेदेखि परमेश्वरको काम गर्दाखेरि, परमेश्वरको निम्ति केही गर्दाखेरि कुटाइ पिटाइ खाइन्छ, अशान्ति आउँछ, भनाइ खाइन्छ भने हामीले सहनु केही पनि फरक पर्दैन अरे। परमेश्वरबाट तपाईँ नै हामीले आशिष पाउँछौँ। आमेन। धैर्य साथ हामी जिउँछौँ त्यो दुःख कष्ट भने परमेश्वरमा चाहिँ ग्रहणयोग्य हुन्छ भन्छ। परमेश्वरमा ग्रहणयोग्य। आजको विश्वासी कोही पनि सानो हुनु मान्दैन, सबै ठुलै मात्रै हुन्छ होइन। हामी सानो हुनुपर्छ। आमेन। दुःख कष्टमा पनि एउटा तपाईँ हामी चाहिँ क्रिस्टको इक्जाम्पल बन्नुपर्छ। 21ले भन्छ, किनकि यसैको निम्ति तिमीहरू बोलाएका हौ, क्रिस्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। आज क्रिस्टले पनि त्यही दुःख कष्ट गरेर तपाईँ अनि हाम्रो निम्ति एउटा उदाहरण छोडेर जानुभयो अरे र तपाईँ अनि हामी पनि त्यो उदाहरणमा बनेर, त्यो एउटा उदाहरण, क्रिस्टको उदाहरण बनेर जिउनुपर्छ भन्छ। र आज तपाईँ अनि हामी क्रिस्टको उदाहरण बन्नुपर्छ, क्रिस्टको उदाहरण बन्नुपर्छ। हालेलुया। म चाहिँ परमेश्वरलाई वास्ता गर्ने मान्छे हो। हालेलुया। परमेश्वरलाई चाहिँ छोड्न नसकौँ र परमेश्वरमा चाहिँ ग्रहणयोग्य भएर जिउँ भन्छु म चाहिँ। आज संसारको मान्छेले धोका दिन्छ है तपाईँलाई, तर परमेश्वरले चाहिँ कहिले पनि धोका दिनुहुन्न। तपाईँ अनि हामी चाहिँ एउटा शासकको अधीनतामा बस्नु, परमेश्वरको अधीनतामा बस्नु। आमेन। 3मा प्रियजनहरू है, राजनीतिमा होइन तर सुसमाचारमा ध्यान केन्द्रित गर्नुहोस्। जहिले पनि राजनीतिकपट्टि होइन तर सुसमाचारमा केन्द्रित गर्नु पर्यो, ध्यान दिनु पर्यो। सुसमाचार भनेको चाहिँ प्रचारेको वचनमा ध्यान दिनु अरे, राजनीतिमा होइन। राजनीति कस्तो तपाईँलाई थाहा छ नि त होइन? एउटा पास्टर आउँछ तपाईँको घरमा, मेरोमा आउनुहोस् है भोलि सेमिनार छ भन्छ। तपाईँको भने पहिला चेयर पनि राखिदिन्छ, खानु पनि तपाईँलाई पहिला लान्छ होला किचनतिर है। हट हाम्रोमा त कहाँ हो, शुक्रबार बिहिबार पनि पो फास्टिङ प्रार्थनाहरू हुन्छ त। आम्मामा हाम्रो दिदीबहिनी त खतरा खतरा छ भनिदिन्छ, हाम्रो दाजुभाइ त बाफ्रे कस्तो छ भनिदिन्छ, तपाईँलाई मक्क पारिदिन्छ। अनि तपाईँ अनि यसो ए हो त साथी मन पास्टर भन्दा त यता पो ठिक रहेछ क्या हो, आइहाल्छ त, शैतान पसिहाल्छ तपाईँको भित्र होइन। अनि तपाईँले त्यही सोचेर त्यही हिँड्न थाल्छ, त्यस्तै हुन्छ तपाईँको जीवनमा। अनि भोलि गएर तपाईँलाई पछुतो हुन्छ। साधारण जीवन भनेको थाहा छ तपाईँहरूलाई, जुन घर प्रभुले दिनुभएको छ त्यही घरमा रहने, त्यही घरमा बस्ने, अनि परमेश्वरलाई महिमा दिने, अनि आफ्नो मण्डली जति छ त्यो मण्डलीभित्र रहने, परमेश्वरले दिनुभएको परिवार खुसी रहने, बास भयो। तपाईँ अनि हाम्रो चाहिँ त्यस्तो एउटा लिमिट हुनुपर्छ, जीवनमा लिमिट हुनुपर्छ। हाम्रो त्यो चाहनाहरू नि हामीले कन्ट्रोल गर्नुपर्छ, हाम्रो चाहनाहरूलाई हामीले कन्ट्रोल गर्नुपर्छ। कम्पिटिसन जान खोज्छ, तर त्यो कम्पिटिसनले चाहिँ तपाईँलाई कहाँ लान्छ? समस्यामा लान्छ।